कर्णाली प्रदेशको आकर्षक सहर समृद्ध न्यायपूर्ण सुसंस्कृत चामुण्डा बिन्द्रासेनी नगर भन्ने मूल नारालाई आत्मसात गर्दै स्वास्थ्य, शिक्षा, रोजगारी, कृषि उत्पादन, खानेपानी, दिगो पूर्वाधार विकास तथा प्रभावकारी सेवा प्रवाह मार्फत सुशासन कायम गरी नगरवासीलाई परिवर्तनको प्रत्यक्ष लाभ पुर्याउने नगरपालिका प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु।
योजनाहरू तयार गरी विकास र समृद्धिलाई अघि बढाउने प्रयासको थालनी गरिएको छ। एवं विकट भौगोलिक क्षेत्रका जनतालाई सेवा सुविधा प्रदान गर्न र हाम्रा भौतिक संरचनाहरूको विकास गरी रोजगारी
नेपालको संविधानको संघीय तथा कर्णाली प्रदेश सरकारबाट जारी ऐन नियमावली तथा स्थानीय सरकार सञ्चालन ऐन सञ्चालनको मार्गदर्शनको रूपमा रहेको स्थानीय सरकार सञ्चालन ऐन 2074 को नगरको आर्थिक विधेयक 2083 आव 2083-84 को नीति तथा कार्यक्रम, संघीय तथा कर्णाली प्रदेश सरकारको आव 2083-84 को नीति तथा कार्यक्रम, नगरको विषयगत समितिका सुझावहरू, विज्ञ महानुभावको सुझाव, 16औं आवधिक योजना तथा कर्णाली प्रदेशको दोस्रो पञ्चवर्षीय योजना, दिगो विकासका लक्ष्यहरू, नगरसभाका सदस्यज्यूहरूले दिनुभएको सुझावहरू, सञ्चारकर्मी, नागरिक समाज, राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्था एवं सरोकारवालाको सुझाव र नगरवासी दिदीबहिनी तथा दाजुभाइहरूबाट प्राप्त महत्त्वपूर्ण सुझावलाई समेटी आव 2083-84 को नीति कार्यान्वयन गर्ने औजारको रूपमा यो बजेट ल्याएको छु।
भौतिक र शहरोन्मुख विकासलाई तीव्रता दिइनेछ। नगरपालिकाको 5 वर्षे आवधिक योजना र मध्यम प्रभावकारी बनाउन आयोजना ब्याङ्क तयार गरिनेछ। नयाँ सोच सही
आदरणीय नगरसभाका सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष 2083-84 मा प्रस्ताव गरिएको बजेट उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्न अनुमति चाहन्छु।
प्रवाहलाई डिजिटल बनाउँदै स्मार्ट पालिकाको परिकल्पना गरिनेछ। स्थानीय
बजेटका उद्देश्यहरू निम्न अनुसार प्रस्तुत गरिएको छ। लोकतन्त्रका लाभहरूको समानुपातिक, समावेशी र न्यायोचित वितरण गर्दै लोक कल्याणकारी भूमिकालाई प्रभावकारी बनाउँदै लैजाने, सामाजिक, आर्थिक र भौतिक पूर्वाधार विकास मार्फत समाजवाद उन्मुख अर्थतन्त्र निर्माणमा टेवा पुर्याउने, स्थानीय नेतृत्वको विकास र सेवा प्रवाहमा सरल, सहज र समावेशी पहुँच सुनिश्चित गर्ने, स्थानीय तहमा विधायकी, कार्यकारिणी, न्यायिक अभ्यासलाई संस्थागत गर्ने, पूर्वाधार तथा आर्थिक विकास गरी समृद्ध नगरपालिका निर्माण गर्ने, स्वास्थ्य सेवालाई सहज र गुणस्तरीय बनाउने, शैक्षिक क्षेत्रको गुणस्तरलाई अभिवृद्धि गर्ने, कृषिको विकासका लागि रणनीतिक योजनाका साथ कार्य गर्ने, नगरपालिकाको शासकीय पद्धतिमा सुधार गरी आम नागरिकलाई सुशासनको अनुभूति गराउने,
सङ्घीय र प्रदेश सरकारहरूको बीचको समन्वय र सहकार्यमा नेपालको संविधान र पुँजीगत खर्चमा वृद्धि गरिनेछ। हामी चामुण्डा बिन्द्रासैनी नगरवासीको आकांक्षालाई आत्म गर्दै यस पेसालाई थप लाभान्वित हुने गरी कृषकहरूको आय स्तर वृद्धि गर्न,
आगामी आर्थिक वर्षको बजेट र उद्देश्य हासिल गर्न ल्याएका क्षेत्रगत कार्यक्रमगत प्राथमिकता निर्धारण गरेकी छु। नगरपालिकाका गौरवका आयोजनाहरूको निरन्तरता, अधुरा आयोजनाहरूको कार्यान्वयन, सडक तथा पुल, झुलुङ्गे पुल समेत सिँचाइ भवन तथा सहरी विकास, ऊर्जा विद्युतीकरण र सञ्चार क्षेत्रको विकास मार्फत पूर्वाधार विकास, कृषि, पर्यटन, उद्योग तथा वाणिज्य, सहकारी वित्तीय क्षेत्रको विकास मार्फत आर्थिक विकास, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, संस्कृति प्रवर्धन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, विपन्न नागरिक बिमा कार्यक्रम सञ्चालन, वन संरक्षण, वातावरण व्यवस्थापन तथा विपदमा राहत, उद्धार र प्रतिकार्य, विकास साझेदार संस्थाहरूसँग सहकार्य, सुशासन तथा संस्थागत विकास।
वृद्धि गरी पालिकाभित्रको गरिबी निवारण र मानवीय पोषणमा गुणस्तर सुधार ल्याई टेवा पुर्याइनेछ।
सभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 81-82 को यथार्थ, आर्थिक वर्ष 82-83 को संशोधित र आगामी आर्थिक वर्ष 2083-84 को अनुमानित आय व्ययको विवरण प्रस्तुत गर्दछु।
नवीनतम प्रविधि जस्तै कृत्रिम गर्भाधानबाट उन्नत नस्लका
नगरपालिकाको निरन्तर प्रयासबाट यस पालिकाको अर्थव्यवस्था सकारात्मक लयतर्फ उन्मुख भएको छ। अब म गत आर्थिक वर्षका केही तथ्याङ्क सहित चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रमको समीक्षा पेश गर्न अनुमति चाहन्छु। आब 2081-82 मा नगरपालिकाको सञ्चित कोष, धरौटी कार्य सञ्चालन कोष र अन्तर सरकारी अख्तियारी गरी जम्मा बजेट रु 57 करोड 83 लाख 12 हजार 327 आम्दानी भई सो बराबरको बजेट खर्च भएको थियो।
अनुकूल रही उच्च उत्पादन दिन सक्ने नस्लको वृद्धि गर्नका लागि उन्नत जातको बोका तथा रागा वितरण।
आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारबाट वित्तीय समानीकरण अनुदान बापत प्राप्त अनुमानित रु 9 करोड 10 लाख, राजस्व बाँडफाँडबाट 9 करोड 12 लाख 75 हजार, सशस्त्र अनुदान चालुतर्फ 19 करोड 92 लाख, सशस्त्र अनुदान पुँजीगततर्फ 2 करोड 55 लाख, विशेष अनुदान तर्फ 69 लाख प्राप्त भएको थियो भने समपूरक अनुदान 1 करोड 40 लाख प्राप्त भएको थियो।
बीच लिमी इटिसीको संक्रमण हुन नदिन र यी रोगबाट हुने आर्थिक सङ्कटलाई न्यूनीकरण गर्नको लागि
त्यसै गरी प्रदेश सरकारबाट विनियोजित समानीकरण अनुदान 1 करोड 19 लाख 52 हजार, सशस्त्र अनुदान चालुतर्फ 15 लाख 69 हजार, सशस्त्र अनुदान पुँजीगत तर्फ 2 करोड 70 लाख, विशेष अनुदान 1 करोड, समपूरक अनुदान 1 करोड 77 लाख र राजस्व बाँडफाँड 29 लाख 57 हजार प्राप्त हुने अनुमानसहित चालु आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गरिएको थियो।
गरिनेछ र नयाँ लक्षण भएको रोगहरू जस्तै lumpy skin disease, African swine
यसै गरी नगरपालिकाको अनुमानित आन्तरिक राजस्व 46 lakh 50 हजार, आर्थिक वर्ष 81-82 को बाँकी मौजुदात 1 करोड 50 लाख बेरुजु असुली र 5 लाख गरी जम्मा 49 करोड 29 लाख 75 हजार बजेट विनियोजन गरिएको थियो। चालु आर्थिक वर्ष 82-83 मा नेपाल सरकार, प्रदेश सरकार आन्तरिक आम्दानी गरी जम्मा 44 करोड 64 लाख 23 हजार सञ्चित कोषमा प्राप्त भएको मध्ये चालु पुँजीगत गरी जम्मा रकम 29 करोड 64 लाख 38 हजार 159 रुपियाँ खर्च भएको छ।
देखिनेमा महामारी जन्य रोगको नियन्त्रणका लागि उच्च सतर्कता सहितको पूर्व तयारी गरिनेछ।
सभा अध्यक्षज्यू, सभाका सम्मानित सदस्यज्यूहरू, अब म स्रोतगत रूपमा आगामी वर्ष 2083-84 को अनुमानित आय व्यय प्रस्तुत गर्दछु।
युवाहरूलाई
आर्थिक वर्ष 2083-84 का लागि नेपाल सरकारबाट प्राप्त अनुमानित बजेट निम्न अनुसार रहेको छ। वित्तीय समानीकरण पुँजीगत अनुदान रु 9 करोड 21 लाख, राजस्व बाँडफाँडबाट 9 करोड 48 लाख 63 हजार, सशर्त अनुदान चालु 20 करोड 36 लाख, सशस्त्र अनुदान पुँजीगत 60 लाख, विशेष अनुदान पुँजीगत 1 करोड 5 लाख, समपूरक अनुदान पुँजीगत 1 करोड 77 लाख प्राप्त हुने अनुमान गरेकी छु।
कुखुरा, बाख्रा तथा भैँसी पालन तालिम र गोठ तथा खोर सुधार कार्यक्रम साझेदारीमा गरी
यसै गरी प्रदेश सरकारबाट आर्थिक वर्ष 83-84 मा प्राप्त हुने अनुमानित बजेट निम्नअनुसार रहेको छ। समानीकरण पुँजीगत अनुदान 1 करोड 25 लाख 71 हजार, समपूरक 2 करोड 40 लाख, विशेष अनुदान 60 लाख, सशस्त्र अनुदान चालु 23 लाख 26 हजार, सशस्त्र अनुदान पुँजीगत 2 करोड 85 लाख, राजस्व बाँडफाँड 28 लाख 7,834 रुपियाँ र नगरपालिकाको अनुमानित आन्तरिक राजस्व 65 लाख 40 हजार।
उपलब्धि र प्रभावकारिताको मूल्याङ्कन तथा सुपरिवेक्षण गर्नका लागि बजेटमा सुनिश्चितता गरिनेछ।
यसरी नेपाल सरकार,
तथा उत्पादन योजनाहरू पठाइएका
कर्णाली प्रदेश सरकार र पालिकाको आन्तरिक आय समेत गरी जम्मा रु 50 करोड 75 लाख 7,834 रुपियाँ अनुमानित आय हुनेछ भने व्ययतर्फ सङ्घीय समपूरक योजनाहरूका लागि साझेदारी रु 35 लाख, प्रदेशका समपूरक योजनाहरूमा 96 लाख, 9वटै वडाका वडा स्तरीय योजनाहरूका लागि 2 करोड 84 लाख, विभिन्न विषयगत शाखाहरूका लागि 1 करोड 40 लाख, सङ्घ संस्था साझेदारीका लागि 20 लाख, सहयात्रा परियोजना साझेदारी 50 लाख, हेल्पटास नेपाल साझेदारी 40 लाख, ब्राइट फ्युचर कार्यक्रम साझेदारी 15 लाख, नगर अस्पताल सञ्चालन 40 लाख, सडक मर्मत 20 लाख, व्यवस्थापन कोष विपद व्यवस्थापन कोष 10 लाख, बाल कोष 5 लाख, नगरपालिकाको कार्यालयमा पानी ट्याङ्की निर्माण 8 लाख, आवधिक योजना 5 लाख, उपप्रमुख स्वरोजगार कार्यक्रम 20 लाख र नगर स्तरीय योजना तथा कार्यक्रमका लागि 1 करोड 87 लाख 71 हजार, लग परियोजनासँग साझेदारी 30 लाख, चामुण्डाबिन्द्रासैनी जम्मुका मजुवा खानेपानी योजनाको मर्मत सम्भार कोषका लागि 54 लाख तथा कार्यालय सञ्चालन सशस्त्र बजेट र विशेष अनुदान मार्फत तोकिएका योजना कार्यक्रमका लागि बाँकी रकम विनियोजन गरी नेपाल सरकार, कर्णाली प्रदेश सरकार, पालिकाको आन्तरिक आय समेत गरी जम्मा 50,75,07,834 रुपियाँ अनुमानित व्ययको अनुमान प्रस्तुत गरेकी छु।
पर्यटन तथा संस्कृति चामुण्डा नगरको समुन्नति भन्ने मूल नाराका साथ स्थल देउती बजै पूर्णमाला मन्दिर, भैरव मन्दिर, जम्बुको रुख, बस्तेकोट, बयलढल्मा, हानाकोट, भम्पे गुफा।
वडागत बजेट विनियोजनका लागि सूत्रका आधारमा बजेट विनियोजन गर्ने परिपाटीको निरन्तरता दिँदै 2 करोड 84 लाख विनियोजन गरेकी छु। विषयगत शाखाहरूलाई उत्पादनमूलक, रोजगारमुखी र सशक्तिकरणका कार्यक्रम सञ्चालन गर्न जम्मा रु 1 करोड 40 लाख विनियोजन गरेकी छु। सङ्घीय तथा प्रदेश सरकार, नगरपालिकाको सहलगानीमा सञ्चालन हुने गौरवका योजनाहरू निम्न अनुसार प्राथमिकरण गरेकी छु। बडाला बुढेली पाल्ता सडक स्तर उन्नति कालोपत्रे, मजुवा खानेपानी आयोजना, कर्णाली लिफ्टिङ खानेपानी आयोजना, नगर उज्यालो कार्यक्रम, उपप्रमुख महिला तथा युवा स्वरोजगार कार्यक्रम, नगरपालिकाको स्वरोजगार कार्यक्रम। सभाका सभाध्यक्षज्यू, सम्पूर्ण सम्मानित नगरसभाका सदस्यज्यूहरू, प्रस्तुत बजेट तर्जुमा गर्ने प्रक्रियामा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग पुर्याउनु हुने नगर प्रमुखज्यू, कार्यपालिका सदस्यज्यू, नगरसभा सदस्यज्यू, विज्ञ महानुभाव, राजनीतिक दलका प्रतिनिधि एवं राजनीतिज्ञ, सञ्चार जगत, नागरिक समाज, निजी क्षेत्र एवं विकास सहयोगी लगायत सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनी, अहोरात्र खटिने नगरपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै आय र क्षेत्रगत व्यय समेटिएको रातो पुस्तिका शीघ्र सार्वजनिक गरिने बेहोरा यस सम्मानित नगरसभा समक्ष जानकारी गराउँछु। धन्यवाद।